हिरोको क्यारेक्टर चाहिँ कस्तो छ थाहा छ तपाईँहरूलाई? यो लेभलको पुरै फिल्ममा टोलाइरहेका छन् र केटीको त्यो नेचर हुन्छ नि कि यो केटाले मलाई डिप माया गरिरहेको छ थाहा पाइसकेपछि त्यसपछि जुन तरिकाले त्यो भर्खरै लाज्जावती फिल्म हेरेर आइरहेको छु।
पागललाई मान्छे बनाउने पो प्रेम।
र तपाईँहरूको धेरै समय वेस्ट गर्न चाहदिनँ, या सिधा कामकै कुरा गर्छु कि कस्तो छ मुभी लाज्जावती। सिधा सिधा भन्नुपर्दा फिल्म ठिकै छ यार, त्यो हुन्छ नि न एकदमै राम्रो कि जा भाइ गएर हेरिहाल, न त त्यो एकदमै खराब कि त्यस्तो पनि टाइपको होइन, त्यो हुन्छ नि एभरेज बिचवाला मुभी हो, त्यस्तै हो यो मुभी लाज्जावती। र फिल्मप्रतिको धारणा मान्छे मान्छेमा पनि भर पर्छ है, किनकि यो फिल्म त्यस्तै टाइपको छ, कसैलाई खराब पनि लाग्न सक्ला, कसैलाई राम्रो पनि लाग्न सक्ला, मलाई चाहिँ एभरेज लाग्यो जे छ कुरा है। र यो पुरै फिल्ममा हिरोको क्यारेक्टर चाहिँ कस्तो छ थाहा छ तपाईँहरूलाई? हिरोको क्यारेक्टर पुरै उदास, सिरियस र आफ्नो आँखामा बाढी ल्याउन सक्ने क्षमता भएको क्यारेक्टर हो। यदि आफ्नो खेतहरूमा पानीको समस्या भइरहेको छ भने यो हिरोलाई कन्ट्याक्ट गर्दा हुन्छ। र पुरै फिल्ममा जो आँखाबाट आँसु कसरी झारिन्छ त्यसको प्रदर्शनी जुन गरेका छन्, ओहो, यो सानै छँदा बुवा आमाले त्यागेको जुन पीडा छ त्यसले गर्दा सेन्सिटिभ चाहिँ छ, तर यो लेभलको पुरै फिल्ममा टोलाइरहेका छन् र रोइरहेका छन् र लड्कीको चक्करमा दिल, लिभर, किडनी, शरीरको सबै भाग निकालेर दिने खालको क्यारेक्टर हो यो। र जब एउटा केटाले ट्रु माया गर्छ ऊ कुन हदसम्म जान सक्छ त्यसको चित्रण चाहिँ राम्रोसँग निभाएका छन्। र अर्कोतिर हिरोइनको क्यारेक्टर फर्स्ट हाफमा त लगभग हाँसी नै रहेकी हुन्छन् र केटीको त्यो नेचर हुन्छ नि कि यो केटाले मलाई डिप माया गरिरहेको छ थाहा पाइसकेपछि त्यसपछि जुन तरिकाले त्यो केटालाई लाइक झुलाउँछिन्, युटिलाइज गर्छिन्, त्यो क्यारेक्टरको पर्फेक्ट चित्रण हो यो हिरोइन। र मजाले एकदम डिसेन्ट तरिकाले यो क्यारेक्टरलाई निर्वाह पनि गरेकी छिन्। र पुरै फिल्ममा हेर्नुभयो भने म्याक्सिमम स्क्रिन टाइम यी दुवैजना क्यारेक्टरका छन्। र मुभीलाई आफूले रोमान्टिक मुभी भनेर बेचिरहेको छ। र कस्तो छ त रोमान्स यो मुभीमा? यो रोमान्टिक मोमेन्ट्सहरू टन्नै छन् यो मुभीमा र I think ठिकै लाग्छ, लाइक एकदमै बोरियत टाइपको पनि छैन र एकदमै बवाल पनि एक्स्ट्राअर्डिनरी त्यस्तो पनि केही छैन, तर या ठिकठाकै छ है। र मुभीमा दुई तिन ठाउँमा कमेडी सिन्सहरू छन् जुन चाहिँ राम्रो छ, या हाँसो मजाले उठ्छ र अझै भइदिएको भए सायद मुभी अझै इन्ट्रेस्टिङ हुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ। र कतिपय क्यारेक्टर्सहरू फिल हुन्छ कि अन्डर युटिलाइज टाइपको किन छ जस्तो, यो सिनको जरुरी किन थियो टाइपको फिल चाहिँ हुन्छ है। ओभरअल एउटा ठिकठाक रोमान्टिक मुभी चाहिँ हो। र मेरो सजेसनको कुरा गर्नुभयो भने यदि धेरै नै फ्री समय छ र फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने या धेरै हाई एक्सपेक्टेसन नराखिकन like one time watchable movie चाहिँ हो। बाँकी तपाईँहरू भन्नुहोस् यदि यो मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।